गुरुजी स्वागत छ लोकान्तर टिभीमा।
मेरो पनि धन्यवाद।
हजुरको नाम?
मेरो युवा ज्योतिष बद्री शङ्कर घिमिरे।
जस्तो आज हामी चाहिँ विशेष गरी आज चन्द्रग्रहण हैन, खगास चन्द्रग्रहण भन्छ हैन, यसको बारेमा चाहिँ भनिदिनु के हो चन्द्रग्रहण भने?
चन्द्रग्रहण भनेको जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै भूमध्य रेखामा सिधा एउटै भूमध्य रेखामा सिधा भएर बराबर हुँदै गर्दाखेरि जब सूर्यबाट आएको कोणहरूलाई चन्द्रमामा देखिने उज्यालोलाई जसले पृथ्वीले छेक्छ भने त्यो बेलामा छाया पर्नुलाई नै चन्द्रग्रहण भनिन्छ। अर्थात् सूर्यग्रहण भनेको पनि जब त्यसको ठिक उल्टो हुन्छ, पृथ्वी बिचमा हुन्छ। जब चन्द्रग्रहण सूर्यग्रहण लाग्छ भने पृथ्वी बिचैमा हुन्छ र त्यो छेक्नु एक अर्काले एउटै भूमध्य रेखामा तीनवटा एउटै बिन्दुमा सिधा भएको अवस्थालाई चन्द्रग्रहण अथवा सूर्यग्रहण। यदि पृथ्वी अपोजिट साइडमा छ, बिचमा पृथ्वी जसरी बिचमा हुन्छ, सूर्य र चन्द्रमा जहिले अपोजिट हुन्छन्, त्यो बेलामा एकले अर्कालाई छेक्नुलाई नै चन्द्रग्रहण अथवा सूर्यग्रहण भनिन्छ।
यो ग्रहण लाग्दाको असर चाहिँ के के हुन्छ?
ग्रहण लाग्दाको असर गरेर मुख्य गरेर टाउकोमा र आँखा सम्बन्धीको असर हुन्छ। यसले अलिकति कुनै प्रकार आँखाको दृष्टिहरूलाई चाहिँ अलिकति भ्रम गराइदिन्छ र हेर्ने हेराइलाई चाहिँ भ्रम गराइदिन्छ। तर त्यस अनुसारमा पनि राशिको कुरा हुन्छ। अब कुन राशिलाई हेर्दा राम्रो हुने र कुन राशिलाई हेर्दा नराम्रो हुने भन्ने कुराहरू चाहिँ राशि नक्षत्रले नै जनाउँछ।
यो आजको चन्द्रग्रहण चाहिँ कति बजीदेखि कति बजीसम्म छ? सूतकहरू के लाग्छ, यसो कति बजीदेखि लाग्छ, के छ?
आजको चन्द्रग्रहण भनेको जहिले यसको सुतक बार्नु पर्दाखेरि 4:45 भन्दा अगाडि नै भोजनहरूको लागि चाहिँ बाल, वृद्ध र आतुरहरू भनेको अपाङ्गहरू, अशक्तहरूको लागि चाहिँ यो काम वर्जित हुन्छ। जुन खाना खानेको कुराहरू भए सुतक बार्ने समय भनेको 4:45 अगावै खाना खाइसक्नुपर्ने हुन्छ र त्योभन्दा पछाडि त्यसभन्दा पछाडि चाहिँ अरूहरूको लागि चाहिँ अब जो अशक्त छन् बाल र वृद्धहरूले उनीहरूको लागि त कुनै चाहिँ त्यस्तो निर्णय राम्रो मानिँदैन। अब अरूहरूको लागि चाहिँ त्यो काम वर्जित हुन्छ। सुतकको कुरा भए। अब जुन समय यसको स्पर्श भनेको छुनु हो, जुन पहिलो समय भनेको चाहिँ रातिको 1:46 छुने समय चाहिँ जो सुरु चन्द्रग्रहण लाग्न सुरु हुन्छ र मध्य हुने भनेको राति 3:15 जाँदा र मोक्ष भनेको 4 बजेर बिहानको भोलिपल्ट बिहानको 4:45 जाँदाखेरि मोक्ष भइसक्छ। भनेपछि यसको सर्वपर्व 2 घन्टा र 59 मिनट चाहिँ जुन यो समयलाई चाहिँ यसले ओगटेको छ।
अब यो खान नहुने कुरा आयो, अपाङ्ग होइन, बुद्ध बालक, वृद्ध वृद्धा होइन, उहाँहरूले चाहिँ खानु हुने, अरूले चाहिँ नहुने भन्ने, यसमा चाहिँ के उहाँहरूले खाँदा चाहिँ केही असर पर्दैन?
होइन, बालक वृद्ध अनि यसो खानेकुरामा चाहिँ के हुन्छ भने यो चाहिँ कुनै सुतक हो, यसमा चाहिँ कुनै उसलाई नै यो सिङ्गो पृथ्वी लोकलाई नै असर छ। जस्तो बुवा आमाहरूको चाहिँ क्रिया कार्य गरिन्छ, त्यो घटना भएको अवस्थामा चाहिँ जस्तो 12 दिन 10 दिन चाहिँ कुनै चाहिँ काम गरिन्छ भनेदेखि एउटा शोक जस्तो हो, एउटा चाहिँ दुःखद घडी जस्तो हो। यो समयमा अलिकति कस्तो भनेदेखि मुख्य गरेर चाहिँ अलिकति कुनैले कुनै यसमा ग्रह अनुसार भन्दा पनि ज्योतिष शास्त्र खगोल शास्त्र अन्तर्गतको घ वर्गमा पर्ने ज्योतिष शास्त्रले पनि के भन्छ भनेदेखि अलिकति यसमा दिनबारहरूको बारेमा ठ्याक्कै समय निकालेको पनि हुन्छ र त्यो पुग्दै आएको र मान्छेहरूले बिलिभ गरिरहेको छ। अहिलेसम्म सबैजनाले बिलिभ गर्दै गर्दाखेरि पनि हामीले यो कुरा जुन पुरानो पद्धतिबाट लिँदै गरेको र त्यही अनुसारले नै हामीले यो काम गर्दै आएको कुराहरू बुझिन्छ।
आजको चन्द्रग्रहणलाई चाहिँ होइन कुन कुन राशिले हेर्न मिल्छ र त्यति हेर्न नमिल्ने राशिहरू के के छ?
मुख्य गरेर हेर्न लागि राम्रो हुने चाहिँ राशिहरू कर्कट राशिहरूको लागि सुख प्राप्ति हुन्छ। सुख हुन्छ भनेदेखि तुला राशिलाई श्री प्राप्ति, धन प्राप्ति हुने कुरा भयो र अन्तमा गएर कुम्भ राशिलाई लाभ हुने कुराहरू देखिन्छ र मीन राशिलाई पनि सुखम। चारजना राशिहरूलाई चाहिँ राम्रो हुन्छ, चारवटा राशिहरूलाई भने अरू राशिहरूको लागि अब मेष राशिहरूको लागि माननाश हुन्छ, वृष राशिहरूलाई कष्ट दुःख हुन्छ, मिथुन राशिहरूलाई स्त्री पीडा भनेको श्रीमतीको लागि चाहिँ असुविधा हुने कुराहरू भयो र सिंह राशिहरूलाई चिन्ता हुने कुराहरू देखिन्छ भनेदेखि अब सिंह राशिपछि कन्या राशिलाई व्यथा देखिन्छ र वृश्चिक राशिलाई क्षति देखिन्छ अनि धनु राशिलाई घात देखिन्छ भनेदेखि गर मकर राशिको लागि पनि व्यय भनेको खर्च हुने कुराहरू देखिन्छ।
जस्तो अब यो राशि कसरी मनाउन सकिन्छ, यो चन्द्रग्रहणलाई चाहिँ कसरी मान्न सकिन्छ त, हामीले कसरी मनाउने त? अब के गर्दाखेरि चाहिँ राम्रो हुन्छ अथवा कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त?
चन्द्रग्रहण जस्तै अरू अरू विधा विषयहरूमा जसरी चाहिँ कुनै चाहिँ एउटा डेको हिसाबमा जुन वार्षिक उत्सवको जुन यसलाई डेहरू घोषणा गरिएन कुनै उत्सवको विषयमा भनेदेखि यो कुनै मिडियामा गएर कुनै सबैजनाहरूले मिडियामा चाहिँ आवाज निकाल्दाखेरि यसलाई कुनै चाहिँ वार्षिक रूपमा अथवा जुन बेला चाहिँ ग्रहण लाग्छ त्यसको लागि चाहिँ केही सम्झना स्मरण स्वरूप यसलाई सबैतिर मिडियाबाट चाहिँ प्रचार गर्दाखेरि चाहिँ अलिकति कुराहरू हाइलाइटमा आउँछ र त्यसपछि कुराहरू यसको जुन जन्मदिन हुन्छ जुन बेला चाहिँ स्मरण हुन्छ यसलाई छुन्छ भनेदेखि त्यो बेलामा चाहिँ केही सबैमा जनमानसमा चेतना होस् भने मिडियाबाटै चाहिँ सल्लाहहरू चाहिँ अलिकति पत्रिकाहरूमा कुनै चाहिँ रेडियो टिभी विज्ञापनहरूबाट चाहिँ मार्फतबाट यस्तो काम गर्दाखेरि राम्रो हुने कुराहरू मेरो भनाइ।
हुन्छ, धेरै धन्यवाद।
ल ल हस् त।
स्वागत छ हजुरलाई लोकान्तर टिभीमा।
हजुर, यहाँलाई पनि समय दिनुभयो, यहाँलाई पनि विशेष विशेष मुरी मुरी धन्यवाद छ।
आज हामी विशेष गरेर चाहिँ चन्द्रग्रहणको बारेमा चाहिँ कुराकानी गर्दैछौँ। चन्द्रग्रहण भनेको चाहिँ के हो,
जस्तै यो साल चाहिँ हजुरको चाहिँ यो चन्द्रग्रहण भन्नाले जुन तपाईँको चाहिँ पूर्णिमाको दिन चाहिँ चन्द्रग्रहण चाहिँ लाग्दछ, औँसीको दिन सूर्यग्रहण लाग्दछ। यसपालि चाहिँ हजुरको चाहिँ 12 घन्टा चाहिँ चन्द्रग्रहण लागेको छ। यो चाहिँ खण्डग्रास भनेको तपाईँको केही कुनै भाग चाहिँ तपाईँको चाहिँ कालो हुने हो, खग्रास भनेको पुरै भाग कालो हुने हो। त्यो भएको कारणले गर्दाखेरि यसपालि खण्डग्रास चाहिँ चन्द्रग्रहण लागू भएको छ। 1 बजे चाहिँ तपाईँको स्पर्श हुन्छ, मध्य 2 बजे हुन्छ भनेदेखि 4 बजेर 45 मिनट जाँदाखेरि चाहिँ मोक्ष हुन्छ, जुन चन्द्रग्रहण छुट्दछ।
यसको असर के पर्छ?
यो चन्द्रग्रहण लाग्दाखेरि चाहिँ हजुरको यस्तो असर भन्ने त्यस्तो ठुलो त्यस्तो हुन जाँदैन। जे होस् यो चन्द्रग्रहण लागेको बेलामा चाहिँ हाम्रो यो सूतकहरू मनाउने, त्यसै गरी राशि अनुसार पनि कोहीलाई राम्रो हुने कोहीलाई नराम्रो हुने, यो धार्मिक परम्परा अन्तर्गत यो मनाउँदै आइरहेको यो एउटा ग्रहण हो।
यो खाना खानु हुँदैन, कतिपय सुतक लागिसकेपछि सुतक लाग्नुभन्दा अगाडि नै खाइसक्नुपर्छ भन्ने यस्तो कुराहरू नै आइरहेको छ।
हजुर हजुर, यो चाहिँ हजुरको यो सुतक लागेपछि खाना हुँदैन।
यो चाहिँ के हो?
जस्तै तपाईँको चाहिँ यो दान पनि लिनु हुँदैन। जस्तै हजुरको चाहिँ मान्छे मर्दाखेरि छातीमा एक मुठी राखेको त्यो चामलहरू भयो, त्यसै गरी गर शान्ति गर्दाखेरि त्यो पूजा गरेको त्यो चामलहरू भयो, त्यसै गरी यो सुतक लागेको बेलामा यो जुन दान गर्छौँ हामी यो चाहिँ लिनु हुँदैन। हजुर
त्यो के हुन्छ? लियो भने के हुन्छ, लिएन भने के हुन्छ?
हजुर, यो दान लियो भनेदेखि हामीलाई चाहिँ के हुन जान्छ त भन्नुहुन्छ भन्दाखेरि नर्कमा बास हुन्छ, दान लिएन भने स्वर्गमा बास हुन्छ।
हजुरले लिनुहुन्छ या लिनुहुन्न? अब 4 बजे
म चाहिँ हजुर लिन्न, यो ग्रहण लागेको बेलामा दानहरू लिन्न।
जस्तो कुन कुन राशिहरूलाई चाहिँ हेर्न मिल्ने अथवा के के छ आजको चाहिँ खण्डग्रास?
हजुर, यो मेष वृष मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ मीन मध्ये धर्म दर्शन अनुसार त धनु राशि र मकर राशिलाई चाहिँ तपाईँको अलि नराम्रो मानिएको छ भनेदेखि मेष वृष मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक कुम्भ मीनलाई चाहिँ तपाईँको विशेष गरी लाभदायी मानिएको छ।
यस्तोमा चाहिँ के के लाभ हुन्छ त त्यसमा?
यो धर्म दर्शन अनुसार तपाईँको चाहिँ यो लाभ हुने भन्नाले तपाईँको चाहिँ जस्तै भाग्यहरू वृद्धि हुने, त्यसै गरी धन सम्पत्ति आकस्मिक धन लाभ प्राप्तहरू हुने, त्यसै गरी आफ्नो चाहिँ माया प्रीतिहरूमा धोकाहरू हुन नजाने, त्यसै गरी आफ्नो मातापिताहरूबाट पनि साथ र सहयोग प्राप्त हुने, त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रहरूमा पनि बाधा अवरोधहरू हुन नजाने, मान्छे तपाईँको चाहिँ तेजस्वी स्वभावको हुन जान्छ।
जस्तो कुरा गर्दाखेरि होइन, यो ग्रहण लागेको बेला खानु नहुने, त्यसमा चाहिँ असर पर्ने भयो, फेरि अन्य अन्य भाग्य चाहिँ वृद्धि हुने हुँदै जाने पनि भन्नुभयो, यसमा चाहिँ के फरक भयो त?
हजुर हजुर हजुर
अब दुईतिर एकतिर हुन्छ पनि भयो, एकतिर हुँदैन पनि भयो।
हजुर, यस्तो सुतक लागेको बेलामा यो खानातिर चाहिँ तपाईँको चाहिँ यस्तो खानातिर चाहिँ जस्तै बाल वृद्ध असहाय वृद्धहरूलाई त तपाईँको चाहिँ भोजन निषेध गरिएको छैन। युवाहरू त्यसै गरी तपाईँको चाहिँ अलिक बलवान व्यक्तिहरूलाई नै तपाईँको चाहिँ भोजनमा चाहिँ निषेध गरिएको हो है। यो चाहिँ एउटा हामीले पहिलेदेखि नै चलिआएको चल्ती चलनै हो।
जस्तो यो लोकले बनाएको नियम जस्तो भयो नि त, यो त वृद्ध वृद्धाहरूले बालबालिकाहरूले चाहिँ खानु नहुने, अन्य बलवानहरूले चाहिँ खानु हुने, यस्तो लोकले बनाएको नियम जस्तो भयो होइन?
हजुर हजुर
शास्त्रमै त्यही छ या लोकले बनाएकै नियम हो यो?
हजुर, यो शास्त्र अनुसार भन्दा पनि हजुरको चाहिँ यो जुन तपाईँको चाहिँ यो आत्मा मारेर चाहिँ तपाईँको चाहिँ यो भगवान प्राप्त हुने होइन है। जे भए पनि तपाईँको चाहिँ यो आफूले चाहिँ जे छोड्न सक्नेले चाहिँ छोड्न नै पर्छ भन्ने चाहिँ हाम्रो धार्मिक मान्यता हो।
यो ग्रहणलाई सफल पार्नको लागि चाहिँ होइन, अब चाहिँ यसरी चाहिँ तयारी हुनुहोस् भन्न के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, यो चन्द्रग्रहण लागेको बेलामा चाहिँ जुन तपाईँको चाहिँ यो चन्द्रग्रहण स्पर्श हुने बेलामा हेर्न राशि राम्रो हुनेहरूलाई हेर्न पनि म आग्रह गर्दछु। किन भन्दाखेरि यो एस्ट्रोलोजिकल इन्फर्मेसन हो र हाम्रो चाहिँ धर्म दर्शन अनुसार पनि हामीले चाहिँ यो मानिरहेको हाम्रो यो रीतिथिति हो। त्यो भएको कारणले गर्दाखेरि हामीले यो चन्द्रग्रहण लाग्दाखेरि पहिलो नम्बरमा त विशेष भोलिपल्ट कुनै पनि जोगी सन्यासीहरूलाई कालो कपडा, कालो तिल, माटा पुड्केको भाँडा, कालो कस्तुरी, श्रीखण्ड, हात्ती घोडा, आदि दानहरू गर्न अनुरोध गर्दछु। त्यसै गरी स्नानहरू गरेर चन्द्रमाको चाहिँ विशेष पूजापाठहरू गर्न पनि म भक्तजनहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु।
हुन्छ, जानकारीको लागि धेरै धन्यवाद।
हजुर, यहाँहरूले पनि टाइम दिनुभयो। यो ऐतिहासिक भवन भन्ने जुन पुरातात्विक हाम्रो चाहिँ हजुरबा बाजे जुन राजा महाराजाहरूले पनि यो मानि आएको चाहिँ यो चलनप्रति चाहिँ यहाँहरूले पनि आस्था राखिदिनु भयो, त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछु।